संसदीय सुनुवाई समितिले प्रधानन्यायधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मामाथिको संसदीय सुनवाई अघि बढाएको छ। मंगलबार सिंहदरबारमा बसेको समिति बैठकमा प्रधानन्यायधीशमा सिफारिस हुनुभएका शर्मा विरुद्ध परेका उजुरीहरू अध्ययनका लागि समिति सदस्यहरूलाई वितरण गरिएको हो। शर्मा विरुद्धका संसदीय सुनुवाई समिति 16 उजुरी परेका छन्। उजुरी वितरणपछि मंगलबार नै समिति ऊर्जाकर्ताहरूसँग छलफल गरेको छ भने मंगलबार नै सुनवाई प्रक्रिया टुङ्गाउने समितिले जनाएको छ। समितिले फास्ट ट्र्याकमा सुनवाई प्रक्रिया अघि बढाएपछि विपक्षी दलका सांसदहरूले भने आपत्ति जनाएका छन्। बैठकमा समिति सदस्य पद्या अर्यालले यसअघि उजुरीका विषयमा अध्ययन गर्ने समय प्राप्त भए पनि अहिले हतारमा सुनवाई प्रक्रिया अघि बढाउनु उचित नहुने बताउनुभयो। त्यस्तै समिति सदस्य वर्षमान पुनले सुनवाई समितिको कार्यतालिका परिवर्तन गर्दा सबै सदस्यहरूसँग छलफल गर्न आग्रह गर्नुभयो।
भर्खर प्राप्त भएको एउटा जुन कार्ययोजना हो, मैले बैठकमा आउनु पूर्व के ठानेको थिएँ भने आज उजुरीहरू प्राप्त हुन्छन्। उजुरी प्राप्त भइसकेपछि हामीले त्यो उजुरीहरूलाई अध्ययन गर्ने मौका पाउनेछौँ अनि त्यसपछि आफ्ना धारणाहरू राख्नेछौँ र जे प्रक्रिया हो प्रक्रियाबाट निर्णय भएर अगाडि बढ्नेछ भन्ने नै थियो। सभापति महोदय, वास्तवमा आफूलाई लागेका कुरा गर्दाखेरि विरोधै गर्यो भन्ने ठानियो भने त एउटा कुरा हो, नत्र यो हाम्रो दायित्व हो भन्ने ठान्छु। अब त्यस्तो केही समस्या छ, बाध्यता छ, हामी असजिलोमा छौँ भने प्रष्टै भन्दा हुन्छ, हामीले राज्यलाई सहयोग गर्ने कुरा हो। होइन भने विगतका अभ्यासहरू पनि छन्, हाम्रा विगतका प्र्याक्टिसहरूले के भन्छन् भन्ने कुरा पनि छ। हामी यति साह्रो हतारो गरेर आजै सबै कुरा टुङ्ग्याउन पर्ने परिस्थिति सभापतिज्यूको अगाडि के चिज त्यस्तो सिर्जना भयो भन्ने एउटा मेरो प्रश्न छ। भर्खर बाँडिया छ, स्टडी गर्नु छैन। अब विभिन्न उजुरकर्ताहरूको कुरा सुन्ने समय पनि देखिँदैन, उजुरकर्ताहरूका कुरा पनि गुनासा पनि सुन्न पर्ने हुन्छ। अनि हामी स्वयंलाई पनि साँच्चै कुनै कुनै विषय त यो के होला भन्ने ठान्यो भने त्यसको बुझ्ने मौका पनि चाहिन्छ। अनि निर्णय गर्दाखेरि एउटा परिपक्व पनि हुन्थ्यो, पारदर्शी पनि हुन्थ्यो। अब स्वार्थ केही छैन, तर यो हतार गरेपछि अपारदर्शी निर्णयले कहिलेकाहीँ हाम्रो समितिको गरिमा पनि घट्छ।
जहाँसम्म आज चाहिँ हाम्रो तालिका अनुसार आज यो प्राप्त उजुरीहरूको वितरण, त्यसै गरी प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना र प्रतिबद्धताहरू वितरण गर्ने भन्ने पनि पूर्व चाहिँ हाम्रो छलफल, अनौपचारिक छलफल नै भएको थियो। 5 गते बैठक बस्ने, वितरण गर्ने अनि अरू तालिका बनाउने भनिएको हुनाले आज यहाँ अलि टाइट आएर अलि सायद प्रश्न उठ्यो जस्तो लाग्छ। त्यसो गर्दा अब यहाँ सचिवालयले जो प्रस्तावित तालिका प्रस्तुत गरेको छ त्यसमा चाहिँ आज खासमा यो डकुमेन्टहरू वितरण गर्ने अनि छलफल गर्ने भन्ने पूर्व हाम्रो सहमति हो। अहिले घटनाक्रम सायद केही चेन्ज भयो कि अथवा के हो, सभापति अलिकति दबाबमा प्रेस हुनुहुन्छ कि जस्तो पनि देखिन्छ यसो चाहिँ हेर्दा, बडी ल्याङ्ग्वेजहरू हेर्दा। तर चाहिँ अब त्यो बिना दबाब माननीय पद्मा अर्यालले भन्नुभएको जस्तै निर्णय मोटामोटी थाहा छ, तर चाहिँ यो निर्णयमा पुग्नु अगाडि कार्यकारीले गरेको निर्णयलाई हामी यहाँ चाहिँ असहमतिको लागि बसेका होइनौँ। राज्यको त्यहाँ फेरि सबै निकायहरू छ, त्यहाँ चाहिँ फेरि कार्यकारी मात्रै पनि छैन, व्यवस्थापिका छ। व्यवस्थापिका पनि दुवै तहको सङ्घीय चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रतिनिधित्व त्यहाँ रहेको छ, अपोजिसन दल पनि छ। त्यसो गर्दा त्यो कम्पोजिसन पर्फेक्ट राज्यकै, कार्यकारीको मात्रै नभएर राज्यकै त्यहाँ चाहिँ प्रतिनिधित्व छ। त्यो चाहिँ हाम्रो यो चाहिँ राम्रो छ।
बैठकमा रासोपाका सांसदहरूले भने सुनवाई प्रक्रियालाई लम्बाउनु नहुने धारणा राखेका थिए। समिति सभापति बोधनारायण श्रेष्ठले विशिष्ट समयमा विशिष्ट लिनुपर्ने भन्दै सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले छोटो समयमा कति काम गर्न सकिन्छ भन्ने परीक्षण समेत भएको उल्लेख गर्नुभयो। उहाँले न्यायालय आन्तरिक दबन्दबमा गइरहँदा छिटो सुनवाई प्रक्रियाबाट दबन्दब कम हुन सक्ने धारणा राख्नुभयो।
हामीले यसलाई साँच्चै टाइम लगाउँ, अझ बढी टाइम लिउँ भन्यो भने अब त दिन राख्दा पनि हुन्छ। र यसलाई मैले अघि पनि भने, कहिलेकाहीँ चाहिँ विशिष्ट समयमा विशिष्ट निर्णयहरू लिन जरुरी हुन्छ।
अब यो विशिष्ट समयको विशिष्ट निर्णय हो भन्ने हिसाबबाट यहाँहरूले सहयोग गरिदिनको लागि, बैठकलाई अगाडि लैजानको लागि, यो प्रक्रियालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु सबै माननीय साथीहरूलाई। प्राप्त जानकारी अनुसार सचिवालयले सबै उजुरीकर्तालाई अहिले फोन गरिसक्नु भएको छ। 7 जना प्रत्यक्ष रूपमा उहाँ आउन तयार हुनुहुन्छ, आउनुहुन्छ र केही त खुसी पनि हुनुहुन्छ, यो बाहिर फ्लाइटमा जानुपर्ने थियो अहिले आउनु पाएँ भन्नेमा, होइन? यो जानकारी प्राप्त अनुसार त होइन। उहाँहरूको कुरा पनि सुनौँ, हामी प्रश्न हुन्छौँ, त्यहीँबाट प्रश्नहरू त्यहीँ डिजाइन गर्न सकिन्छ, प्रश्नहरू डिजाइन गरौँ, प्रशस्त प्रश्नहरू सोध्न सक्छौँ। त्यो पछाडिको निर्णय हामीले के गर्नुपर्ने हुन्छ, त्यो पछिको निर्णय त हामी सबैको सुझाव, उजुरीकर्ताहरूको विचारहरू, उहाँहरूको तर्कहरू, तथ्यहरू सुनेपछि हामी एउटा निर्णयमा पछाडि पुग्छौँ नै। यसको लागि म साथीहरूलाई केही टाइम हामीसँग उजुरीकर्ताहरू आउनुभन्दा अगाडि केही टाइम हाम्रो अध्ययनको लागि टाइम पनि हुन्छ, केही टाइम हामी अध्ययन पनि गरौँ र यो अध्ययन पछाडि उजुरीकर्ता आइसके पछाडि उजुरीकर्ता र केही उजुरीकर्ताहरू चाहिँ हाम्रो अनलाइन भर्चुअल पनि जोडिन सक्ने सम्भावना छ, त्यो भयो भने भर्चुअल पनि हामी लिन्छौँ। उहाँहरूले म आउन चाहिँ चाहदिनँ तर कुरो चाहिँ सुनाउँछु भन्नेमा पनि हुनुहुन्छ। यो गोपनीयतालाई हामीले कायम पनि गरिदिनु पऱ्यो, उहाँहरूको भावनालाई कदर पनि गर्नु पऱ्यो। कहिलेकाहीँ आफूले आफूलाई च्यालेन्ज पनि गराइहेरौँ त, सर्ट टाइममा कति धेरै काम गर्न सकिन्छ, यो आफूले आफूलाई टेस्ट गर्ने पनि त हो नि, के नै छ र त्यस्तो बिना यसलाई होइन नकारिहाल्नुपर्ने अवस्था। यो हिसाबले पनि साथीहरूले लिनुहुन्छ, मान्यजीहरूले लिनुहुन्छ। सेल्फ च्यालेन्ज पनि रमाइलो हुन्छ क्या बेला बेलामा। अब मान्य वर्षमान पुनले अनुहार हेर्दा यसो बढी प्रेसरमा परे हो कि भन्नुभएको छ। प्रेसर चाहिँ मलाई यो अलिकति चिन्ता चाहिँ एउटा विषयको छ। न्यायालय आफैमा आन्तरिक द्वन्द्वमा गइरहँदाखेरिमा त्यो जस्तो हाम्रो उच्च निकाय, उच्च संस्था आन्तरिक द्वन्द्वमा फस्यो भने सायद यिनीहरूले एक दिन अगाडि गर्दा भए यो हुन्थेन भन्ने अवस्था पनि त आउन सक्छ नि भोलि। यो एउटा गाली खाइन्छ मात्रै होइन, एउटा प्रशंसा पाउन सकिन्छ भन्ने एङ्गलबाट पनि यसलाई हेरौँ। त्यो चिन्ता चाहिँ मेरो अनुहारमा छ, त्यो बाहेकको अरू चिन्ता चाहिँ छैन। यहाँहरूले यसरी अनुरोध गर्न चाहन्छु।
संवैधानिक परिषदले वैशाख 24 गते प्रधान न्यायाधीश शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ।